नमस्कार सम्पूर्ण साथीहरूलाई। मैले आज यो ठकुरीलाई राउटे भन्ने शब्द निकालिरहेछ हैन, यो स्टार अनलाइन मिडियाले यो ठकुरीलाई राउटे कसले भन्न लगायो क्या? सुन, कान खोलेर सुन स्टार अनलाइन मिडिया, कान खोलेर सुन। ठकुरी के राउटे हो? तेरो बाउले राउटे भन्न लगाएको तँलाई, तेरो मास्टरले राउटे भन्न लगाएको, तेरो आमाले राउटे भन्नु ठकुरीलाई भनेर सिकाएको हो कि तेरो दिदी बहिनीले सिकाएको ठकुरीलाई राउटे भन्नु भनेर? को ठकुरी? ज्ञानेन्द्र साई राउटे यस्तो उस्तो। तपाईँले आफ्नो काम गर्न हो, आफ्नो काम गर के। त्यस्ता ती झोलेहरूलाई लगेर त्यो इन्टरभ्यू लग्ने काम नगर के। झोले पत्रकार, ओ झोले पत्रकार, तँलाई नमस्कार गर्छु, प्लिज राम्रो काम गर्नेलाई इन्टरभ्यू लग न भने क्या। के हो ठकुरीलाई? ठकुरीलाई हेप्ने, ठकुरीलाई हेप्ने, ठकुरी ठकुरी हुन् के। ठकुरीलाई ठकुरी भन, खड्कालाई खड्का भन, हैन, राई लिम्बूलाई राई लिम्बू भन। अब मङ्गल थापा भयो नाम, मङ्गल थापालाई मङ्गल ठकुरी भने त्यसलाई ठिक लाग्छ? लाग्दैन नि। हो, त्यसैले कसैको विरोध नगर। यो ठकुरीलाई राउटे भन्ने कुन संविधानमा कुन धारामा लेखेको छ? तिमी मिडिया चलाउने मान्छेले यसको पहिला स्पष्टीकरण गर्नु पर्यो। होइन भनेपछि त्यो ज्ञानेन्द्र साईको बारेमा बोले होइन, ठकुरीलाई राउटे भनेपछि मेरो नाम पनि आउँछ, म पनि ठकुरी हो, बुझिराख मिडियाहरू। पुण्य गौतम, मङ्गल थापाहरू सुन, राउटे भन्छौ नि, राउटे के हो स्पष्ट पहिला भन के, हामीलाई बताइदेऊ कुन ठाउँमा लेखेको छ। हामीलाई राउटे भन्ने कसले दियो तिमीहरूलाई छुट? राउटेलाई राउटे भन के, ठकुरीलाई ठकुरी भन, हैन। म प्रकाश छु, प्रकाश भन के, प्रकाशलाई हैन प्रशान्त भनेपछि हुन्छ? हुँदैन नि, प्रकाशलाई प्रकाशै भन्नु पर्यो। जात भात छ नि यो, कसैलाई भेदभाव गर्नु भएन, जे छ त्यही भन्नुपर्छ के। दलित छ भने दलित भन्नु पर्यो, बाहुन छ भने बाहुन भन्नु पर्यो, हैन, छेर्ती छ भने छेर्ती भन्नु पर्यो, तर भेदभाव गर्नु भएन के, बुझ्यौ? भेदभाव गर्नु भएन हैन, तर भेदभाव नगर्ने, तर बाहुनलाई बाहुन त भन्नु पर्यो नि, दलितलाई दलित त भन्नु पर्यो नि, अरू के भन्ने त? छेर्ती भन्ने, छेर्ती भनेपछि ठिक छैन, छेर्तीलाई दलित भने ठिक छैन, हैन, ठकुरीलाई राउटे भने ठिक छैन। हो, त्यसैले जे छ त्यही भन, तर अपमान नगर के, कसैको अपमान नगर के, बुझ्यौ? तिमी झोले मिडियाहरू, एउटा पिएनपी मिडिया पनि यो झोले मिडिया हो क्या यो। हेर भाइ पिएनपी मिडिया, तिमीहरू जस्ता मिडिया हामीले पनि चलाउन सक्छौँ चाह्यौँ भने, तर तिमीले होइन त्यो मङ्गल थापालाई लगेर ज्ञानेन्द्र साईको बारेमा मात्रै बोल्न किन लगाउँछौ भने क्या? अरूको बारेमा बोल्न लगाउन, देशको बारेमा बोल्न लगाउन। यहाँ कोरोनाले यहाँ महामारी फैलिएको छ, के गरेर आएको छ भनेर माथि सरकारहरूको त्यो पदमा बसेको त्यो सांसदहरू, ती के के कार्यकर्ताहरू, तिनीहरूलाई सोधपुछ गर न। जतिखेर पनि ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साई, यता ज्ञानेन्द्र साई, उता ज्ञानेन्द्र साई, के ठकुरीलाई राउटे भन्ने? ठकुरीलाई राउटे भन्नेलाई हेर फक, ठकुरी हो ठकुरी। तिम्रो बाबुआमाले पनि भन्न सक्दैन क्या ठकुरीलाई राउटे। ठकुरीलाई ठकुरी भन, जे भन् ठकुरीलाई ठकुरी भनेर अपमान गर क्या। हो, ज्ञानेन्द्र साईले गलत काम गर्यो, म त्यो गलत कामको म पनि विरोध गर्छु त्यो भन्यो। ठकुरीले बाउ के अरे उसले पृथ्वीनारायण हाम्रा बाबुबाजेले आर्जेको देश हो भन्यो, त्यो हामीले नि विरोध गर्छौँ, तर विरोध पनि गर्दैनौँ क्या। किन? त्यो बाबुआमाले नै, त्यो बाउ बाजेले नै आर्जेको देश हो क्या। तिमीहरूको बाउ बाजेले नै आर्जेको देश हो, हाम्रो बाउ बाजेले नै आर्जेको देश हो, यो सबै नेपालीको देश हो। तर ठकुरीलाई ठकुरी भन, दलितलाई दलित भन, छेर्तीलाई छेर्ती भन, बाहुनलाई बाहुन भन, तर कसैलाई भेदभाव नगर क्या। के ठकुरीलाई छेर्ती भनिदिने अहिले कसले पताउँछ? पताउँदैन नि। छेर्तीलाई दलित भनिदिने पताउँदैन नि। हो, सबैलाई आफ्नो जात भन्नको लागि यो बनाएको हो होइन। तर विरोध चाहिँ नगर क्या, कसैको होइन, अपमान नगर, भेदभाव नगर, छुवाछुत भन्ने यो हटाऊ, यो हामीलाई मतलब छैन के। हामी यस्तो ठकुरी हो कि हामीलाई यस्तो यो छुवाछुत भन्ने यी के के हुन्, यो जात भात हामीलाई यो हामीले आर्जेको देश भनेको होइन। सबै यो बाउ बाजे पुर्खाको, तिमीहरूको बाजेको, हामीहरूको बाजेको, यो पहिलाको यो सबैको छ यहाँ योगदान होइन। तर यो सागर खड्काज्यूलाई म के भन्न चाहन्छु भने उहाँ टिचर जस्तो मान्छे होइन, पहिला ज्ञानेन्द्र साईसँग सँगै हिँड्नु भएको मान्छे, त्यतिखेर ज्ञानेन्द्र साई भन्थ्यो कारमा हिँड्थे, त्यतिखेर पनि प्लेनमा हिँड्थे, त्यतिखेर किन नसोध्या त ज्ञानेन्द्र साई कसरी नहिँडे, के अरे यो कहाँबाट आयो पैसा, तिमीले हाल्थ्यौ, खाना खुवाउँथ्यो अरे क्या, भात खुवाउँथ्यो अरे। ठुक्क भन्न पनि लाज मान्नु सर, मैले भात खेलाउँथेँ भन्न ज्ञानेन्द्र साईलाई, ज्ञानेन्द्र साईलाई भात खेलाउँथेँ अरे भन्ने त मैले अडियोमा सुनिरहेको छु। ज्ञानेन्द्र साईको अडियो सुन्यौ नि, मेरा बाउबाजे राजाको सन्तान हुन्, नातेदार हुन् भन्यो नि, त्यो जे हो त्यो भन्न पाउने सबैको अधिकार छ के। यदि सागर खड्काज्यू तपाईँको बाजेले पनि यो देश आर्जेको हो भनेपछि तपाईँको बाजेले पनि गरेको हुन्, म मान्छु सबैले गरेको हुन्, तर भन्न पाउँछौ के, तिम्रो पनि अधिकार छ त्यति भन्ने। ज्ञानेन्द्रले कुनै गलत काम गरिरहेछ भने ज्ञानेन्द्रले तिमीलाई क्वेसन गर्यो भने होइन, त्यतिखेर तिमीले भन्ने पनि अधिकार छ। तर तिमी घटियाले होइन त्यो पहिल्यैदेखि प्लान बनाएर मैले यस्तो भन्छु भनेर रेकर्ड गर्यौ के फर्स्टमा के तिमीले गाली गर्छ भन्ने सोचे त थिएनौ नि, थियौ थिएनौ नि। त्यो किनकि तिमीले त्यो षड्यन्त्र गर्यौ क्या फसाउनलाई क्या, ज्ञानेन्द्रलाई गिराउनलाई। ज्ञानेन्द्रलाई गिराउँछौ त के गर्छौ क्या भोलि बिहान तिम्रो त होइन, तिमी त टिचर छौ, तिम्रो त सबै छ होइन, तिमीलाई के बाल मतलब हुँदैन क्या। गरिब दुखी होइन, त्यो शिक्षा नपाउने, स्वास्थ्य होइन, त्यो औषधि नपाउनेहरूले के गर्छन् क्या भोलि बिहान? तिमीहरू भ्रष्टाचारी, म तिमीलाई केही पर्सेन्टको झोले पनि भन्दैन, तिमी सर हौ, मास्टर हौ, मास्टर भएपछि यस्तो गर्नु हुँदैन के, नैतिकता चाहिन्छ। हामी अन्डर एसएलसी फेल हो, त्यो मङ्गल थापा भन्छ नि डिग्री होल्डर, ल म एसएलसी होल्डर हो के भन्छ नि, यो फेलै हो होइन। तर हामीहरूले भनेको कुरा पनि कहिले विश्वास गर्नुहोस् क्या, भन्छन् नि कमिलाले पनि हात्ती ढाल्छ भनेको हो, त्यो बुझ्नुहोस्। तपाईँहरूलाई हामी जात जातिमा यो भेदभाव गर्न खोजे होइन, तपाईँलाई यो राउटे भन्ने कसले दियो क्या? तपाईँको बाउले भन्न लगायो कि तपाईँको आमाले भन्न लगायो कि तपाईँको माथि प्रधानमन्त्रीले भन्न लगायो, कसले लगायो क्या? त्यसलाई भाँटे कारबाही होइन, ठकुरी कारबाही गर्छौँ त्यतिखेर। कसले लगायो? वाइएत बोल्ने यार, वाइएत। यो मङ्गल थापा यो 2 मिनटमा अरे यो ज्ञानेन्द्र साईलाई सक्छु अरे क्या, 2 मिनटमा ज्ञानेन्द्र साईलाई सक्छु अरे, मेरो कार्यकर्ता लगाउँ अरे, अनेरा सेवकका मान्छेहरू नि को हुन्, कुकुरहरूलाई लगाऊँ अरे। तँ जस्तो कुकुरहरू छैनन् क्या, अरू बुचकार छन्, अरू राष्ट्रप्रेमीहरू हुन्। मङ्गल थापा तँ जस्तो कुकुरहरू होइनन्। त कति भुक्छस् के लाज नभएको, ए भगवान् लाज मान्न सरम मान्न भनेके म अस्ति पनि लाइभ आएको थिएँ होइन, तर मैले यो मलाई त्यति ठिक लाग्दैन क्या। राउटे भनिस् नि कसम होइन, हामीलाई पनि त्यो त भन्छस् नि यो समृद्धि नेपाल के के नेपाल बनाउने, के के नेपाल हामीले खोजिरह, पुलिस पनि आफै जस्तो गर्छ, माथिको वकिल पनि आफै जस्तो गर्छ, त्यो टिचर पनि आफै जस्तो। हेर मङ्गल थापा, तेरो पढाइ कसले सोधिरहेछ क्या तँलाई डिग्री होल्डर कति पढिरहेछस् भनेर, तँलाई कसले सोधिरहेछ भने के मङ्गल थापा तेरो पढाइ कति हो भनेर। ठुक्क आफ्नो पढाइ आफै बिजत गर्छस्, इङ्ग्लिस बोल्न आउँदैन। ल म त मलाई आउँदैन अरे, मैले आउँछ पनि भनेको छैन, तँलाई इङ्ग्लिस बोल्न पनि राम्रोसँग आउँदैन, तँलाई धेरै बोल्न आउँदैन क्या, के के आउँदैन, के के आउँदैन, के के आउँदैन होइन। या बोलेको छ केपीको पछाडि बोलेको छ, केपीकै बारेमा बोलेको छ, सरकारको बारेमा बोलेको छ है। तेरो अरू कार्यकर्ताहरू किन बोल्दैनन् त्यो पनि सोध्न तेरो साथीहरूलाई क्या, किन बोल्दैनन् ज्ञानेन्द्र साईको बारेमा सोध्न। तेरो कार्यकर्ताहरू त्यहाँ धेरै छन् त, तेरो यो सङ्गठन नै छ पुरै 7-8 लाख 5-6 लाखको त ऊ छ, सबैलाई सोध्न ज्ञानेन्द्र साईको बारेमा मैले मात्रै विरोध गर्न लागेँ, तिमीहरू किन विरोध गर्दैनौ भनेर सोध्न एकचोटि बे, सोध्न भाइ, सोध्न दाइ।
तँलाई मैले जेपिटी एक गाली पनि गरेको छैन र गर्नेवाला पनि छैन हैन। तर यो स्टार अनलाइन मिडिया भन्ने सुन पत्रकार, तँ भनेको एक नम्बर कुत्ता होस् हैन, कुर्ता होस् के कुत्ता कुकुर होस्, गल्लीको कुकुर होस्, तैँले ठकुरी माथि राउटे भन्न हैन त कसरी आर्टिस्ट के तेरो के कहाँदेखि आयो के दम राउटे अरे के त राउटे राउटे तेरो बाउले भने हो कि तेरो आमाले भनेको के राउटे भन्नु भनेर ठकुरीलाई कसले भनेको?
त्यो कुत्ता राउटे
तेरो बाबुआमाले भनेको? मिडिया चलाएर बस्ने, समाचारहरू फैलाउने, त्यस्ता ती मङ्गल थापाहरूलाई ल्याएर त अगाडि त उ गर्ने नालायक। त्यो पिएनपी मिडिया, त्यो पिएनपी मिडियालाई त अब के भन्नु कि अब तिमीहरू हेर पैसा कमाउने खाने तिमीहरूको रोजगारी छैन हो, तिमीहरू हो के भ्रष्टाचारी भनेको। एउटा राम्रो मान्छेको इन्टरभ्यू लग न, धेरै छन् नि यार नेपालमा राम्रो मान्छे धेरै छन् नि होइन, राम्रो मान्छेको इन्टरभ्यू लग होइन। त्यस्ता ती मङ्गले चोर खातेहरूको त्यो भातेहरूको पछाडि लागेर तिमीहरू इन्टरभ्यू नलग क्या। त्यसरी पैसा कमाएको त्यो केही हुँदैन क्या, त्यो भ्रष्टाचारी हो होइन। तिमी पापीहरूले होइन त्यो इन्डिया जाने के अरे विदेशतिर जाने मान्छेलाई पनि यसले गाली गरिरहेछ, विदेशमा गएर भाँडा धुनेहरू भनिरहेछ होइन।
यो मासलालाई त मर्छस्।
तेरो बाउ आमा तेरो छोरा छोरी तेरो पल्सर 220 बाइकमा चढ्छ कि होइन यो तेरो सब त्यो चलाउने यो विदेशका केटाहरूले चलाइदिएको हुन्, बुझ कुरो बुझ।
अनि
तेरो केपी ओलीको किडनी फेर्ने पनि यी विदेशका केटाहरू हुन्, बुझ।
ओइ
विदेशमा आएको युवाहरूले बदलिदिएको हुन्।
त्यो राउटे भन्ने को हो?
यो राउटे भन्ने एउटा मङ्गल थापा, एउटा पुण्य गौतम होइन,
ओइ पुण्य गौतम मङ्गल थापा सुन साला खातेको बच्चा, तिमीहरू तेरो शाखा सन्तान राउटे साले खाते, तेरो शाखा सन्तान खाते साला तेरो बाउ राउटे, याद राख, हेर याद राख।
जेबिट नबोल धेरै जेबिट नबोल होइन। त स्टार अनलाइन मिडिया जो सुन्नुहोस् तपाईँ होइन, तपाईँ राम्रोसँग होइन काम गर्नुहोस्, मिडिया चलाउनुहोस् होइन, यो नराम्रो कामको पर्दाफास गर्नुहोस् होइन, दुःख परेकोलाई अगाडि ल्याउनुहोस्, सबै जनताको अगाडि ल्याउनुहोस् होइन, सामाजिक सञ्जालमा ल्याउनुहोस्।
अब
यस्तो यस्तो यो वाहियात कुराहरू ल्याएर तपाईँ होइन अगाडि नबढ्नुहोस् क्या प्लिज। तपाईँलाई मैले भनिरहेको छु, तपाईँको यो क्वेसनको एन्सर दिनुपर्छ। यो राउटे भन्न कसरी आँट आयो के पत्रकार जी हो, राउटे भन्न कसरी आँट आयो? हामी राउटे जस्तो देखिन्छौँ, तिम्रो बाउ जस्तो देखिन्छौँ, हेर राम्रोसँग हेर, राउटे भनिदिने हामीले त कसैलाई हेप्दैनौँ त यार। ज्ञानेन्द्र साईको सम्पत्ति के हो, औकात के हो थाहा पाउनु भयो नि सागर सर, औकात के रहेछ ज्ञानेन्द्र साईको? हो, ज्ञानेन्द्र साईलाई नराम्रो भन्नेहरूलाई म एउटा सुझाव दिन चाहन्छु तपाईँहरूलाई। ज्ञानेन्द्र साईलाई जसले नराम्रो भन्नुहुन्छ नि, किन भन्नुहुन्छ, के कारणले भन्नुहुन्छ, त्यसको पनि मलाई एकचोटि अब मैले बुझिसकेको छु। त्यसको बोल्ने शैली ठिक छैन होइन, त्यसको धेरै कुराहरू ठिक छैन। उसले जात जातिमा भेदभाव गर्यो, त्यो जात जातिमा केही भेदभाव गर्नुभएको छैन उहाँजीले होइन। उहाँले सागर खड्कालाई मात्रै क्वेसनको एन्सर दिनुभएको क्या। सँगै हिँडेको साथी होइन, सँगै हिँडेको साथीले त्यस्तो नराम्रो भन्छ भनेपछि खतरा रिस उठ्छ। अरूले नराम्रो भन्दैमा के रिस उठ्दैन क्या। सँगै हिँडेको मान्छे, अहिले म र साथी एउटा होइन सँगै हिँडिरहेछौँ, भोलि बिहान त्यसले नै मेरो विरोध गरेपछि त्यो जस्तो रिस त अरूले कसैलाई उठ्दैन क्या, थाहा छ हो। त्यसैले सँगै हिँडेको मान्छेले त्यसरी विरोध गर्न मिल्थ्यो, मिल्थेन नि। उहाँले काम गर्नुहोस्, तपाईँले काम गर्नु नगर्नु हामीले भनेको पनि छैनौँ क्या। तपाईँ गर्नुहोस् नगर्नुहोस् होइन, तपाईँ आफ्नो अभियान चलाउनुहोस् नचलाउनुहोस् त्यो हामीलाई मतलब छैन। तर अर्को मान्छे काम गरिरहेछ भने त्यहाँ विरोध नगर्नुहोस् क्या। हो, कुनै ठाउँमा विरोध देखियो भने हो त्यो ठाउँमा गलत विरोध गर्नुहोस् क्या। गलत काम गरिरहेछ भने त्यो ठाउँमा विरोध गर्नुहोस्। गलत गरेकै छैन, राम्रै काम गरिरहेछ है, राहत बाँडिरहेको छ, यस्तो गरिरहेछ, त्यति दुःख पाइरहेछ, त्यति चोट खाइरहेछ, तिमीहरू भएको भए होइन एकचोटि होइन त्यो सुर्खेतको खुट्टा भाँचिएको बेला त्यतिखेरदेखि नै तिमी जिन्दगीमा यो देशको लागि बोल्ने छैन भनेर चाहे तिमी आमाको लुङ्गीभित्र पस्थ्यौ तिमीहरू, कि तिमीहरू इन्डियाको धोतीको गुन्युभित्र पस्थ्यौ क्या, बुझ्यौ? ज्ञानेन्द्र साई त्यस्तो होइन, उसलाई पैसाको माया छैन। पैसा चाहिने भएको भए उसले महिनाको 1-2 लाख कमाउँछ भन्छन् नि त। 50-60मा के अरे 50 प्लस 20 जोड्दाखेरि 70 भएन भनेर तिमीहरूले खुब जिस्काइरहेछौ नि, खुब जिस्काइरहेछौ नि।
त्यो भन्दाखेरि मिस्टेक हुन्छ क्या, कहिलेकाहीँ मेरो मिस्टेक हुन्छ, सबै मिस्टेक हुन्छ। एउटा मैले आज धेरै दुईवटा भिडियो हेरेँ होइन, दुईवटा ठाउँमा दुईवटा कुराहरू मिस्टेक भइरहेछ क्या। त्यो तपाईँहरूलाई चाहियो भनेपछि मलाई इनबक्स गर्नु भन्नु होइन, म इनबक्समा पठाइदिन्छु त्यो भिडियो लिङ्क। तर मिस्टेक धेरै ठाउँमा हुन्छ होइन, मिस्टेक भएर पनि सरी भन्ने मान्छे हो ज्ञानेन्द्र साई, अरू जस्तो सरी नभन्ने मान्छे होइन। अरूले मिस्टेक भए पनि सरी भन्छन्, भन्दैनन् क्या। उसले मिस्टेक भयो त सरी भन्छ। ऊ युवा हो, युवा हो के। सुन्नुहोस्, राउटे भन्ने शब्द अबदेखि ननिकाल्नुहोस् प्लिज, सबैको यहाँ दिमाग खराब हुन्छ। ठकुरी भनेपछि सबै ठकुरीलाई राउटेमा उ गनिन्छ भन्छौ नि तिमीहरू, जुम्लाको भेडा बाख्रा चराउने के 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 भन्छौ नि, तिमीहरूले के चराछौ के त्यहाँ? केपी ओलीको ऊ कट्टु चराछौ, प्रचण्डेको जुत्ता चराछौ, के काम गरिरहेछौ तिमीहरूले यार? हिजो बिहान बन्दुक बोकेँ, के के बोकेँ, के के बोकेँ, हामी पनि सानै थियौँ, हामी पनि बोक्थ्यौँ होला के। तिमीहरू जस्ता बन्दुक होइन, हामीहरूले अब रेल, हात हतौडा, आँसी, खुर्पा, बन्चरो लगेर बोक्छौँ चाह्यौँ भने। हिजो एउटा पूर्व लडाकु भन्नेले आइरहेको, रेणुदालले के गरेको छ, तिम्रो रेणुदालको किन गाली गर्छौ, प्रचण्डेको फोटो राखेर पूजा गर्ने भन्थ्यो। हो, यो लोकतन्त्र र गणतन्त्र ल्यायो त पूजा गर्ने हो, त्यो हामी मान्छौँ, तर भने जस्तो हुनु पर्यो नि, भने जस्तो हुनु पर्यो नि, अनि पो मान्ने त। भन्दाखेरि सुन ल्याइदिन्छु भन्ने, ल्याउँदाखेरि चाँदी ऊ पितल ल्याइदिएपछि कसले मान्छ? मान्दैन क्या। हो त्यसरी सबै उसको अब फ्यामिलीहरू के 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 भए है, तिनीहरूको धेरै कुरा नगरौँ। त्यो पूर्व लडाकुलाई मैले च्यालेन्ज गर्न चाहन्छु, ती पूर्व लडाकु हौ नि, हामी नयाँ लडाकु हो अहिलेको, बुझिराख। हामी छौँ नि, तिमीहरू झोले होला कति, पूर्व लडाकु कति छौ, 10-20 लाखै होला क्या बढीमा, 4-5 लाखै होला, 5 लाख 10 लाख। हामी नयाँ लडाकु यहाँ 50-60 लाख छौँ क्या, बुझिराख। पूर्व लडाकु अरे, पूर्व लडाकु अरे, वाइसिएल अरे, के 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 के, तिमीहरूको पूर्व लडाकुदेखि डर मान्ने मान्छे जस्तो लाग्यो? आई नलाग्ने जाई लाग्नेलाई बाँकी नराख्ने, जाई नलाग्ने आई लाग्नेलाई बाँकी नराख्ने भनेर हाम्रा पृथ्वीनारायण शाहले भनेको छन् सबै नेपालीलाई। त्यो हामीले पालना गर्छौँ, बुझ्यौ? त्यो हाम्रो एउटा नेपालको यो स्वाभिमान हो क्या, त्यो एउटा डाइलेक्ट भनेको, जाई नलाग्ने आई लाग्नेलाई बाँकी नराख्ने। हिरो भन्ने तिमीहरू, राउटे भन्ने तिम्रो बाउआमाले भनेको राउटे, तिम्रो आमाले सिकाएको कि तिम्रो टिचरले सिकाएको राउटे भनेर? के हो राउटे? राउटेको परिभाषा देऊ पहिला। राउटे भनेको के हो तिमीहरूलाई सिकाइदिन्छु म। कुनै ठाउँमा आएको हुन्छन् ती राउटेहरू, जङ्गलतिर हुन्छन्, त्यहाँ खोज्न जानु राउटे कहाँ हुन्छन् भनेर। राउटे भन्ने तिमीहरूलाई त कसैले के भने छैन नि। त्यो सागर खड्काज्यू होइन, मास्टर जस्तो मान्छे, सँगै हिँडेको मान्छे होइन, तपाईँ अब त्यो ड्रिङ्क्स पिउनुहुन्थ्यो, अब त्यो खानुहुन्छ दारू सारू त आफ्नो पैसाले खानुहुन्छ, त्यो ठिकै हो। तपाईँले त्यो होइन त्यो अडियो रेकर्ड गर्नु भनेको एक नम्बर घटिया काम हो क्या। तपाईँले त बुढीको होइन सेक्स गरेको भिडियो पनि तपाईँले हालिदिन सक्नुहुन्छ क्या, तपाईँको विश्वास लागेन। यस्तो नगर्नु होला अब, प्लिज नगर्नु होला। यो के हो भने दुईजनाको झगडा पर्छ क्या। तपाईँ एकचोटि सोच्नुहोस्, तपाईँको छोरा, तपाईँ टिचर हुनुहुन्छ, तपाईँको छोरा स्टुडेन्ट छ होइन, विद्यार्थी छ, घरमा तपाईँले रिस उठेको बेला गाली गर्नुहुन्छ क्या। घरमा रिस उठेको बेला गाली गर्नुहुन्छ नि, गाली गर्नुहुन्छ होइन, अब मुखमा ज्या त्यो प्याच्चै बोल्नुहुन्छ क्या। तर स्कुलमा गएर त स्कुलको भाषाले पढाउनुहुन्छ नि त तपाईँले। हो त्यस्तै हो क्या। ज्ञानेन्द्र साईले बाहिर सामाजिक सञ्जालमा तपाईँलाई थर्काएको होइन, त्यो पर्सनल कुरामा थर्काएको, बुझ्नुभयो सर? बुझ्नुहोस्, तपाईँको दिमाग छ भनेपछि। हो, तपाईँले स्कुलमा आफ्नो छोरालाई गाली गर्दा कस्तो हुन्छ, त्यो एउटा स्टुडेन्ट सरहको हुन्छ क्या, र घरमा गाली गर्दा फरक हुन्छ क्या होइन। र बुझ्नुहोस्, हो त्यही हो क्या फरक भनेको। त्यो ज्ञानेन्द्र साईले कुनै मिडियामा आएर आफ्नो फेसबुक लाइभमा आएर बोलेको कुरा होइन। त्यो रिसको आक्रोशमा तपाईँले पहिला उच्काइदिने, उच्काइदिएपछि पच्काइदिन्छन् के जसले पनि।
चाहे ठकुरी हुन्, चाहे गुरुङ हुन्, चाहे राई मगर हुन्, सबले ठोक्छन् उच्काएपछि। राउटे अरे, ख्याउटे अरे, ख्याउटे स्याउटे हामीलाई मतलब छैन। को हो कि राउटे? ल मलाई ऊ परिचय देऊ त। ओए ओए स्टार मिडिया ज्यू, तपाईँलाई मैले सोधिरहेको छु राउटे भनेको के हो र राउटे भनेको के हो? तपाईँको बाउ आमाले कसले सिकायो राउटे भन्न? तपाईँको बाउ आमाले त्यही सिकाएको थियो, तपाईँले त्यही पढ्नु भएको थियो पत्रकारमा, त्यही पढ्नु भएको थियो राउटे भन्नुपर्छ साईलाई भनेर, त्यही पढ्नु भएको थियो साई शाहलाई राउटे भन्नुपर्छ भनेर।
पार्टी पार्टी
राम्रो पढ्न सक्नु भएन। यस्तै हो मिडिया चलाउने।
जाऊ जाऊ देखो न खाना भेल कि केना।
तिम्रो लाग्दा होइन यहाँ कति बिजेत भयो क्या। ज्ञानेन्द्रलाई गिराउन खोज्छौ नि, यो हाँसेर स्टिकर पठाउने मुजीहरूलाई फक के। तिमी मुजी झोलेहरू साइड यहाँदेखि सिक्ने मुजीहरू, जेबीडी तिमीहरू झोलेहरूलाई त बोल्छु, अरूलाई बोले होइन है। तर यतिको लागि सरी होइन, तपाईँ झोलेहरूलाई होइन, मेरो साथीहरूलाई भनेको। तर यहाँ जेपिडी नबोल्नलाई आएको हो क्या होइन। तर के हो भने त्यो स्टार अनलाइन मिडिया ज्यू, तपाईँले राउटे भनेको शब्द छ नि, त्यो राउटे भनेको शब्द के हो त्यो एकचोटि मिडियामा आएर भनिदिनुहोस्, कसलाई राउटे भन्छ भनेर, कसलाई के भन्ने, कसलाई के भन्ने। कसैले पनि जातीय भेदभाव गर्न मिल्दैन, बुझ्यौ? दलितलाई दलित भन्न पाइन्छ, ठकुरीलाई ठकुरी भन्न पाइन्छ, तर छुवाछुत यस्तो भेदभाव गर्न पाइँदैन क्या, बुझ्यौ? दलितलाई ठकुरी भन्न मिल्दैन, ठकुरीलाई दलित भन्न मिल्दैन क्या, तर जातीय भेदभाव गर्न मिलेन, त्यो हेला गर्न मिलेन क्या,
गुड भाइ गुड हो,
हो कि होइन? अब ठकुरीलाई ठकुरी त भन्नु पऱ्यो त होइन, के मगर भन्ने त उसलाई ठकुरीलाई?
त्यही त।
अब दलितलाई दलित नभनेर के गुरुङ भन्ने त?
यो यस्तो सोच्ने मान्छेले यो 18 बाउको अलपत्ता छोरोले भनेको यस्तो सोच्ने
हेर तिमीहरूलाई म के भन्छु भनेपछि अब हेर स्टार अनलाइन मिडिया अनि त्यो पिएनपी मिडिया झोले तिमीहरू होइन, तिमीहरू बरु के राम्रो गर, के घरमा केही ऊ भैँसी सैँसी पालेर दुध दुहेर बस होइन, त्यस्ता ती मिडिया चलाउने काम नगर क्या।
साला मलाई त ढोको हिसाब आज
अहिले दुनियाँको यहाँ मिडिया छ, तिमीहरूको त एउटा क्यामेरा होला, हाम्रा पनि क्यामेरा छन्, करोडौँ लाखौँको छन् क्या यहाँ सबै मिडियालाई आउने। कसैले पनि गल्तीमा केही भयो भने आफै बोल्छ नि।
भाग्य नपर्ने
कति हमारा
मङ्गल थापालाई ल्याएर तिमीहरूले कति पैसा कमाउँछौ बे?
पत्रकार हो जस्तो भाग्य नपर्ने जस्तो होइन।
नै जो जस्तो भयो भने हेर राम्रो काम गर। एकचोटि हो क्या ल्याउने, ऊ मान्छेलाई तिमीहरूले चिन्न सक्दैनौ। त्यो सधैँ ज्ञानेन्द्र साईको विरोध गर्छ भने त्यसलाई नै सधैँ किन ल्याउँछौ? तिमीहरूलाई क्वेसन एक नम्बरमा।
वो अभी खबर आयो नि त मलाई।
अनि दुई नम्बरमा म मङ्गल थापालाई भन्न चाहन्छु, मङ्गल थापाज्यू, तपाईँ भनेको अहिलेको कोरोना भाइरसभन्दा पनि डेन्जर भाइरस हो। तपाईँले भन्नुहुन्छ नि मेरो यति कार्यकर्ताहरू छन्, लगाऊँ चालु गरौँ, 2 मिनटमा फिनिस गरिदिन्छु अरे ज्ञानेन्द्र साईलाई। फिनिस। यो त गृहमन्त्री रहेछ हो, गृहमन्त्री नै के अरे, गृहमन्त्री भनिदिनु पर्ने। गृहमन्त्री पनि मङ्गल थापा, प्रधानमन्त्री पनि मङ्गल थापा, अनि उता वकिल पनि मङ्गल थापा, सबै मङ्गल थापा रहेछ त अहिले यो नेकपाको। अरूले के गर्छन् त? अरू त चुपचाप लागिरहेछन्, अरू त केही बोल्दैनन्। धेरै मेयरले हिजो ऊ ज्ञानेन्द्र साईसँग सहकार्य गरेर रात बाँडे नै। तँ के होस् कि तँ पागल होस् कि फुस्केट होस् कि तेरो दिमाग बिग्रेको हो कि तँलाई कसले सोध्छ कि तैँले कति क्लास पढेको छस् भनेर? म डिग्री होल्डर हो, यस्तो हो प्रमाण, एसएलसी फेल भएका तिनीहरूको काम छैन अरे, जनतालाई भाँड्ने काम गर अरे। तेरो बाउ भाँड्ने काम गर्यो, तेरो आमा भाँड्ने काम गर्यो। मङ्गल थापा सुन, तेरो बाउ आमाले के गरिरहेछन्? प्रचण्ड र के अरे ऊ केपीले र विद्याले। एकचोटि यहाँ यस्तो भयो, तपाईँले झुट नबोलिदिनुहोस्, जे गर्नु सक्नुहुन्छ त्यही बोल्नुहोस् भन् के। ज्ञानेन्द्र साईले गर्छ बोल्छ भने क्या, त्यसमा रिस मान्ने कुरो होइन तिमीहरूको। हो ज्ञानेन्द्र साई बोल्छ, म आफूले काम गरेको बोल्छ क्या, किनकि गर्छ बोल्छ नि, नगरेर त बोल्दैन, काम गरेर बोल्ने हो उसले, काम गर्छ बोल्छ। अब आज रात बाँड्यो, मैले बाँडेँ भन्छ, हो त आफ्नो कसै कसैको एउटा ऊ हुन्छ क्या, कसैले भन्दैन मनदेखि लुगाएर, उसको के छ भने निस्वार्थ क्या, प्याच्च भन्ने हो। त्यो कसैलाई मनमा पाप राखेर, पाप राख्ने मान्छे नै पापी हो। जो प्याच्च बोल्छ बरु गलत बोल्छ त्यो सत्य हुन्छ। यो कुरा ध्यान राख। मिडियाहरू यो मङ्गल थापा कति भुग्न सकेका, हे भगवान। मङ्गलज्यू प्लिज मङ्गलज्यू अब तपाईँ बन्द गर्नुहोस्, होइन भनेपछि तपाईँको ज्यान बागमतीको खोलामा कुन कुनामा हुन्छ तपाईँ थाहा पाउनु, तपाईँको ऊ फ्यामिलीले थाहा पाउनेवाला छैनन् क्या। तपाईँलाई लाग्छ काठमाडौँ आइज, काठमाडौँ आइज, के काठमाडौँ तेरो बाउको वीरता हो, तेरी आमाको वीरता हो काठमाडौँ आइज भन्ने? सबै नेपालीको ऊ राजधानी हो, बुझिस्?
फ्लाइट खुलते सबके बैठा रहते।
काठमाडौँ आइज, काठमाडौँ आइज, काठमाडौँ आइज अरे एउटा भन्ने पनि सीमा हुन्छ नि यार। विदेशमा गएकोलाई भाँडा धुने अरे, तिमीहरू जस्ता अरे मेरो घरमा ऊ भाँडा धुने मान्छे राखिदिएको छु अरे।
कथी के टेंशन
एउटा बोल्न आउँदैन,
आफै उहाँ प्रचण्डको घरमा हिँड्छ।
बोल्न आउँदैन, केही आउँदैन, इङ्ग्लिस पढ्न खोज्छ इङ्ग्लिस आउँदैन होइन, थर्काएको छ।
जभी तक
यो समृद्धि देश बनाउने अरे, ऊ देश बनाउने अरे, त्यो भ्रष्टाचारीको बारेमा बोल्दै बोल्दैन, केपी ओलीहरूको बारेमा कति गर्न सक्या क्या हे भगवान, कति गर्न सक्या मङ्गलले। दुःख पाउँछस् आफ्नै ढङ्गले, तेरो दुश्मन तैँले सोचिरह होलास् म त अहिले राजा, मलाई त धेरैले मान्छन्।
घर के आदमी तो नहीं तो बुझा
टराई गर्छु ओपन च्यालेन्ज, तेरा राजाहरू को को आउँछन् तेरो पक्षमा र मेरा राजाहरू मेरो पक्षमा को को आउँछन् च्यालेन्ज गर्छु फिल्डमा, टुँडी खेलमा काठमाडौँको, बुझिस्?
3 बजे से
च्यालेन्ज गर्छु तँलाई, 2 मिनटमा फिनिस गरिदिन्छु, 4 मिनटमा फिनिस गरिदिन्छु। तेरो बाबुआमाले आर्जीको देश हो र 4 मिनटमा फाँसी गरिदिनलाई हामीहरूलाई? हामीहरू अर्का देशको मान्छे हो र? हामी पनि नेपाली त हो, हामीले बोल्न नपाउने? तैँले खाएको छस्, तैँले गुलामी गरेको छस्, तैँले होइन कार्यकर्ता होस्, त पार्टीको मान्छे होस्, देश चाहन्छस् भने त नबोल क्या, किन बोल्ने के त होइन?
थोड़ा सब ठीक ठाक हो ना।
राम्रो काम गर होइन, तैँले राम्रो काम गरेपछि मैले नि समर्थन गर्छु नि, ल मङ्गल थापाज्यू राम्रो काम गर्नुभएछ गुड भन्छु होइन, राम्रो भन्छु क्या। एक दिन हो, 2 दिन हो, 3 दिन हो, 4 दिन हो, ए ज्ञानेन्द्र साई ज्ञानबहादुर साई अरे, यता भन्छ ज्ञानबहादुर साई, उता भन्छ ज्ञानबहादुर साई।
ये बात कुछ के अंदर जो जाके इंडिया गेट चल जाए हम
तेरो बाबुआमालाई सोध्न ज्ञानेन्द्र साई भनेर चिन्नुहुन्छ कि ज्ञानबहादुर साई भनेर चिन्नुहुन्छ भनेर तेरो बाबुआमाले के भन्छन् त्यही भन्। बाबुआमाले भनेको मान्नुपर्छ, बुझिस्? तेरो बाबुआमाले चिने होला नि ज्ञानेन्द्र साई भनेर, तैँले ज्ञानबहादुर साई भन्ने?
दोस्त
साला 18 बाउका अलपत्र छोराहरू हो, तिमीहरूको काम छैन। तिमीहरू अब यस्ता वाहियात कामहरू गर्न छोडेर समर्थन गर। यहाँ भोकमारी लागेको छ, विश्व सङ्कटमा परेर आएको बेला तिमीहरू केही गर, गर्न सक्दैनौ भने चुप बस क्या।
परेको पऱ्यो घरमा
गर्नेलाई त गर्न देऊ न हे भगवान्, तिम्रो त केही तिम्रो घरको बाबुआमाको पैसा मागेर त गरेको छैन, चोरेर त गरेको छैन होइन।
16 साढ़े
ज्ञानेन्द्र साईको पैसा कहाँबाट आयो, यस्तो कहाँबाट आयो भन्छौ नि। मैले महिना प्रत्येकको कमाएर मेरो महिनाको सेलरी पनि हाल्छु क्या ज्ञानेन्द्रलाई, बुझिस्?
किन
म जस्ता यहाँ हजारौँ लाखौँ करोडौँ छन् क्या ज्ञानेन्द्र साईलाई हाल्ने। क्या हामीलाई पागल सोचेको देशमा?
उता फर्क्यो
के हामी केही शिक्षित हुँदैनौँ क्या, बुझिस्? हामीलाई केही हुँदैन क्या, हाम्रा छोराछोरी नाति नातिनालाई हो क्या हुने भनेको।
के
स्वास्थ्य शिक्षा रोजगार नेपालमा मिल्यो भने किन विदेश जानु पर्यो? किन विदेशबाट दिनको 4-5वटा लास पर त्रिभुवनमा त्यो बुझ्न जानु पर्यो यार, दुःख ऊ आँसु पुछ्दै।
पाँच पैसा नहीं मानो कि वो जितने पैसा
नेपालमा केही मिल्छ भनेपछि होइन, नेपालमा केही मिल्ने भएको भए ती युवा केटाहरू पुरा त्यो होइन दिनभरि अब यो जेठ वैशाख आयो भने खोलातिर हिँड्छन् होइन, साँझ दिनभरि क्यारम खेलेर बसिरहन्छन्, त्यो तास खेलेर बसिरहन्छन्। त्यो काम नभएर हो क्या, बुझ्न मङ्गले, दुःख पाउने छ आफ्नै ढङ्गले बुझिराख। तँलाई च्यालेन्ज गर्छु हेर,
हाँ ये बात है, 3000 के आदमी
केही काम छैन नेपालमा। एकचोटि विदेशतिर आ, विदेशतिर जा होइन, एकचोटि इन्डियातिर अमेरिका हङकङतिर घुमेर आइजा, त्यहाँ गएर 8 घन्टा काम गरेर 8 घन्टा देशको लागि काम गर्ने भन्छस् नि त, देश समृद्धि बनाउने के के यो मलाई यस्तो यो राजनीतिक साजनीतिक आउँदैन होइन, गल्तीमा गल्ती राम्रोमा राम्रो बोल्ने हो,
तो छोटका ले लेबे नोकिया वाला ना सादा
बुझिस् मङ्गले?
अनि यो स्टार अनलाइन मिडिया, PNBN मिडियाहरू तपाईँहरू सुन्नुहोस्। यो मङ्गल थापाले त यो पुकार मिडियालाई र यो के अरे अर्को नेपाल रविवार हो के उसलाई पनि तिमीहरूलाई मैले जानेको छु अरे क्या। यो राजा हो र भने क्या, जान्नलाई राजा हो, त्यो नेपालको राजा हो र त्यो राजा हो मङ्गले
अनि त्यो अर्को त ज्ञानेन्द्र राई ऊ के अरे बेच्छ भने मूर्ति बेच्छ
राजा हो र। ती दिल निशानी ती पागलहरूका कुरा गर्नु न, पागलहरूका कुरा गरेर हो भन्छ नि, कुकुरले टोक्यो भने कुकुरसँग टोक्न जानुहुन्न भन्छन्।
हाँ
तर यस्ता मङ्गलेहरूलाई त टोक्नु मार्दै होइन, कोपर्नुपर्छ, कोपर्नुपर्छ यस्तरी। मा कसम कुरा सुनके हेर मङ्गले, तैँले एकचोटि यो भिडियो हेरिस् भने यहाँ घाँटीको नसा हेरे होलास् नि, राउटे भन्ने।
एक बार दू जोड़ी कपड़ा किने में
तेरो बाउ राउटे, तेरो आमा राउटे, मैले भने अब च्यालेन्ज दिएँ ल तिमीहरूलाई, त्यो स्टार अनलाइन टिभीवालालाई मैले दिएको, तेरो बाउ राउटे, तेरो आमा राउटे, बुझिस् होइन भने तेरो बाउ आमालाई सोध, यिनीहरूलाई मैले राउटे भन्न मिल्छ कि मिल्दैन भनेर।
कपड़ा न कपड़ा बस और कुछ न चाचा रहली मुश्किल से किलो
ठकुरी हो ठकुरी भन्, ठकुरी भन्दैन, नाम छ नाम भनेर बोल। त्यो कसैलाई राउटे कसैलाई त्यो यता उता नभन् के, प्रमाण बिना नबोल, प्रमाण पहिला ल्याऊ अगाडि, प्रमाण देखाएर बोल के जे कुरा पनि। अन्डर एसएलसी फेल हो अरे त्यो ज्ञानेन्द्र शाहीलाई भनेको हुन्छ भनेको हुन्छ सधैँ। के तेरो बाउल तैँले पढाएको थिइस् र ज्ञानेन्द्र शाहीलाई भने के तैँले पढाएको थिइस्,
सब पैसा जगह में लगा देलहुँ। एक बार एक जोड़ी कपड़ा न किनले छी,
तैँले पढाएको थिइस् र थाहा छ र ज्ञानेन्द्र शाहीको बारेमा?
कपड़ा न किनल हमर
अन्डर एसएलसी फेल भएको सिए पढ्छन्
जानबूझ के हम न किनल। कहले पहले ये सब हो जाते कपड़ा
के सोचिरह यार। तर अब हेर यी झोले झाम्टे यी मिडियाहरूलाई तिमीहरूलाई मैले के च्यालेन्ज दिन्छु भनेपछि तिमीहरू कसैको अपमान नगर। यो जो गरिब दुखीहरू होइन, जो अन्यायमा परिरहेछन् तिनीहरूको होइन बाहिर भिडियो ल्याउने गर काम। यस्ता यी मङ्गल थापा चोरहरू, घाँसहरू, जुम कुकुरहरू होइन,
अभी लॉकडाउन न चलल
यिनीहरूको काम न यस्तोको काम नगरिदेऊ क्या प्लिज। तिमीहरूलाई पनि धर्म छैन, पापी हो र तिमीहरू, तिमीहरू त बलात्कारी हो क्या।
हम कमाई कमा लेते
धर्म मान न यार, परतकारको धर्म गर्ने के हो के
चालू कर देते
त्यो बुझ न भाइ, दाइ, सरहरू हो, त्यो बुझ्नुहोस् न, पापीहरू हो। त्यो मङ्गल थापालाई त्यो मिडियामा ल्याएर के गर्छौ के? भ्युज धेरै आएर के पैसा धेरै कमाउँछौ? त्यो 1-2 हजार बढी आएर के तिमीहरूलाई जिन्दगी पुग्छ? पुग्दैन नि। हो त्यसैले बरु 5 रुपियाँ कमाऊ, 5 रुपियाँको पनि थोरै खाऊ, त्यही नै मिठो हुन्छ क्या, त्यो 5000को मिठो हुँदैन क्या, बुझ्यौ?
एक साल कमौले 1-1.5 लाख रुपया रखबी हाथ
मिहिनेत गरेर खाऊ न, त्यही मिठो हुन्छ क्या। हेर यसरी पसिना बगाएर बोलिरहेको छु, यो मिहिनेतको फल। सुन मङ्गल थापा र त्यो के अरे स्टार अनलाइन मिडिया हो के के, अनि त्यो PNP media झोलेहरू हो, तिमीहरू सुन।
वो हमार समझ में
तिमीहरू राउटे भन्छौ नि, राउटेको पहिला के हो तिम्रो बाउलाई सोध्नु, मैले त्यसलाई राउटे भन्न मिल्छ कि नै?
अभी तो तोरा भेबे कैले
तिम्रो आमालाई सोध्नु, आमालाई पनि भएन भने अङ्कललाई सोध्नु, अङ्कललाई पनि भएन भने बाजेलाई सोध्नु, बाजेलाई सोध्नु, त्यहाँ पनि भएन भने गएर माथि कानुनमा सोध्नु, भन्न मिल्छ कि मिल्दैन भनेर।
उनके जोरे शादी कर लेबी,
आजदेखि होइन एकचोटि भन्यो नि, जसले भन्छ त्यसलाई ठोक्ने हो सिधा।
इहो भाई जबे करबे। हाँ तो निपटिए जाते दुगो।
अब यो कानुन सानुन कानुनमा अब कानुनले तिमीहरूको कानुन छ, कानुनले हेर्दैन होइन, अब के गर्ने त?
2-4 साल में दुनू पटिए जेतै।
हेप्ने हामीहरूलाई हेप्ने त भन्थ्यो नि के अरे त्यो त्यसको नाम गोकुल बास्कोटा, हेप्ने
हाँ तो सबसे छोट है धिया पुता तब ने दुनू अगाडि होबे करतौ त
ठकुरी हो भनेको थियो नि ज्ञानेन्द्र शाहले, ठकुरीसँग यस्ता यी जात जातिका यी राउटे साउटे भन्ने कुरा नगर्नु के।
अरे यहाँ हान्दैन।
कैला
ऱ्याप के हान्ने धोतीहरूलाई, तिमीहरूलाई त ऊ भन्नुपर्छ के, जुम्ली कुकुरहरू, जुम्ली भन्छन् नि, जुम्ली कस्तालाई भन्छन्? त्यो कुकुर बस्ने मान्छेलाई जुम्ली भन्दैनन् क्या, कुरो बुझ भाइ, जुम्लामा बस्नेलाई जुम्ली भन्दैनन्। र जुम्लीलाई एउटा परिभाषा छ क्या, त्यो के हो थाहा छ? जसले यो यस्ता मङ्गल थापाहरू जस्तालाई जुम्ली भन्छन्।
तोरा क्या टाइम हो टाइम बोले वाला
जुम्ली भनेको एउटा ऊ हो क्या, हल्का थोरै जिस्काउने भाषा हो होइन, भन्छु क्या।
तोर क्या टाइम बोले वाला
यस्ता यी बलात्कार धोती यी गन्दा यी के भन्न पनि लाज नमान्ने, के गर्न पनि लाज मान्ने, मैले के काम गरिरहेको छु, मैले के खाइरहेको छु, म कुन बाटोमा हिँडिरहेको छु, हो यस्ताले हो क्या जुम्ली भन्ने, बुझ्यौ?
आइबा की दो आइबा एडिट पूरा कमालो
यो रिसाउने र यी हाँसेर स्टिकर दिनेहरूलाई हेर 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 हेर, बुझ्यौ?
आउँछ आउँछ।
यो सबै मङ्गलेका झोलेहरू हुन् क्या। हाँस हाँस मोज गर, हेर राउटे भनेको के हो? तेरो बाउलाई सोधेस् पहिला, राउटे भनेको के हो? तेरो आमालाई सोधेस्, तेरो दिदी बहिनीलाई सोधेस्, तेरो टिचरलाई सोधेस्, अनि त्यहाँ पनि भएन भनेपछि माथि कानुन अदालतमा गएर सोधेस् राउटे कसलाई भन्छन् भनेर।
बच्चो भए गेलो, बच्चा भए गेलो, मुस्लिम हो गेलो।
यदि त्यहाँ पनि प्रमाण भेटाइनस् भनेपछि मलाई सोधेस्, राउटे तँलाई भनौँ कि भन्दैन नभन्ने भनेर मलाई सोधेस्।
देखले एगो वीडियो डालले करत रहलै।
मेरो नाम प्रकाश ठकुरी, बुझ। तिमी मिडियाहरू धेरै नभुक, तिमीहरू जस्तो भुक्न हामीलाई पनि आउँछ, तिमीहरू जस्तो इन्टरभ्यू लग्न हामीलाई पनि आउँछ, बुझ्यौ? कसैको जात जातिमाथि औँला ठडाउने काम नगर। चाहे ठकुरी हुन्, चाहे दलित हुन्, चाहे छेर्ती हुन्, सब आफआफ्नो ठाउँमा भगवान् हुन्, आफआफ्नो ठाउँमा हिरो हुन्। कसैले त पक्षपात नगर, कसैले विरोध नगर, कसैले अपहेलना नगर। अब यो कान्छो होइन विश्वकर्मा हो नि होइन, अब यो विश्वकर्मा र म अब सँगै बसेका छौँ, हाम्रो त केही हुँदैन त, हाम्रो त हामी सँगै बस्छौँ, सँगै खान्छौँ, सँगै उ गर्छौँ होइन, किन हेला गर्छौ क्या?
ए सुन,
आफ्नो हो जात जाति।
कामीको जात माया गर्दैन घात, कामीको जात माया गर्दैन घात, माया गर्नेलाई साथ धोका दिनेलाई लात।
अब ठकुरीको छोरा र अब यो कामीको छोरा बसिरहेछौँ, केही छ हो यो हो क्या?
साला
यस्तो कि कसैलाई होइन त्यो हेला गर्नु भने छुवाछुत यस्तो यी जमाना गइसक्यो यस्ता भन्ने चिज होइन। तर के हो भनेपछि कसैलाई यसरी अपमान गर्न मिल्दैन। मैले दलित भनेर हेर्न मिल्दैन, उसले पनि ठकुरी भनेर हेर्न मिल्दैन क्या। अहिले सबै बराबर हुन्, सबै जाति। पहिलाको जमाना थियो नि यी राणा शासन, यी राणा शासन, यी के के, यी मामा शासन, यी सासू शासन थिए नि यी पहिलाका जमानाका, यी शासन छैनन्, सब बराबर हुन्।
21औं शताब्दी गर्दा पनि 22औं शताब्दी आइसक्यो। नयाँ नेपाल आयो आयो घन्टाको आयो, राजा साजा हटाएर गोरु बारु ल्यायो।
कसैले कसैलाई होइन त्यो विरोध गर्न मिल्दैन, सब आफआफ्नो लागि राजा हुन् अहिले भन्छौ नि, सबै राजा छन् अहिले, कोही तलमाथि छैनन्। त्यसैले अब यो विरोध गर्ने काम नगर्नुहोस्, ज्ञानन्द साई अगाडि बढ्नुहोस्। ज्ञानन्द साई पनि तपाईँ हजुरलाई पनि म एउटा सुझाव दिन चाहन्छु, तपाईँ पनि यस्ता यी झोले झम्टेहरूको यो पछाडि यताउता लाग्ने काम नगर्नुहोला, हल्का सचेत भएर हिँड्नुहोला। तपाईँलाई मार्नलाई यिनीहरूले धेरै खोजिरहेछन्, राम्रो मान्छेलाई यो नेपालमा मार्ने खोज्छन् होइन, सचेत भएर हिँड्नुहोला। म तपाईँलाई यही आग्रह गर्दछु, यी झोलेहरूले होइन यस्ता यो म अब के गर्नु के होइन, अब यस्तै छ होइन। अब सतीले सरापेको देश भन्छन्, साँच्चै हो रहेछ भन्ने लाग्यो क्या। हेर्दा राम्रो काम गर्नेलाई रवि लामिछाने सरलाई पनि फसाए होइन, सबैलाई जसले राम्रो काम गर्छन् उसलाई फसाउन खोज्छन्। अब कुलमान घिसिङहरू यस्ता यस्ता मान्छेलाई होइन, हो यस्ता यस्ता मान्छेलाई देश चलाउनु दिएको भए देश चल्थ्यो नि त है। माथि होइन गद्दारहरू गएका छन् अनि कुकुरहरूले अनि कहाँ देश बनाउँछन् त। बुढा पाखा यार हिँड्न सक्दैनन्, लौडी टेक्छन्, ती लौडी टेक्नेले पनि देश बनाउँछन्। ठुक्क नेपाली जनता भेडाहरू हो, लौडी टेक्नेले देश बनाउँछन्। त्यस्ता बुद्धिमानी धेरै छन्, महिलाहरू छन्, कस्तो कस्तो मान्छेहरू छन्, तिनीहरूलाई देऊ न देश बनाउने। यो हाँस्ने मान्छेको छ क्या मेरो यहाँ
यो हाँस्ने मान्छेलाई यहाँ छ
होइन, ए रोक, यो हाँस्ने मान्छेको तेरो पछि मैले उ हेर्छु रोक। हाँस्ने मान्छे धेरै नहाँसेर तेरो बङ्गडा सङ्गडा गएको दिनमा खाना खान सक्नेवाला छैनस्, आफै जान्छन् के। त्यसै हाँस्नु नि, सत्य कुरा गर्दाखेरि तिमीहरूलाई घाल लाग्छ भने थुक्क तिमी बलात्कारीहरू हो, बुझ्यौ? सत्य कुरा गरिरहेको छु, राम्रो मान्छेले गर, तिमीहरू गर्न सक्छौ भने तिमीहरूलाई पनि मैले समर्थन गर्छु के, बुझ्यौ?
साला बाख्रा बलात्कारी,
तिमीहरूले पनि गर न राम्रो काम, तिमीहरूलाई पनि मैले समर्थन गर्छु, सके सहयोग गर्छु, नसके होइन मनदेखि पनि सहयोग गर्छु क्या भाइ।
मङ्गललाई बाख्रा बलात्कारी
सुन बुझ हो दाईहरू हो।
यो मङ्गल छ नि, यो मङ्गल छ नि, यो मङ्गल यो साला बाख्रा बलात्कारी नि मङ्गल त। अस्ति त कसको बाख्रा बलात्कार गरेर साले मङ्गलले, मङ्गल थापाले।
ए भयो सुन होइन, म अब यहाँ धेरै लाइभ आए जस्तो लाग्यो, म चाहिँ लाइभदेखि आउट हुन्छु होइन, अब अफ हुन्छु। तर यो मिडियाजीहरू हो होइन, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। पत्रकार भनेको के हो त्यसको पहिला फुल फर्म दिनुहोस् होइन। त्यस्ता ती वाइए ती मङ्गले त्यो पुर्ने सुन्ने त्यस्ता मान्छेलाई नल्याउनुहोस् होइन। तिनीहरूका दिमाग आउट भइसकेका छन्, दिमाग आउट भएको त मिडियाले थाहा पाउँदैन भने त्यो के घन्टाको मिडिया होइन? मिडिया भनेको के हो सब पत्ता लगाउनु पर्यो क्या, कसले गल्ती गरिरहेछ कसले गल्ती गरे होइन हो, त्यसको पर्दाफास गर्नेलाई भन्छन् क्या पत्रकार, बुझ्यौ? त्यस्ता झोले झम्टेहरू हो, कुरा बुझ होइन। दिमाग आउट भएकोलाई तिमीहरू मिडियामा ल्याएर त्यो भाइरल बन्नु नखोज तिमीहरू।
कमेन्ट पनि पढ्ने छ क्या, कोही कोही नराम्रो कमेन्ट गरेको हुन्छ नि त,
म एकछिन कमेन्ट पढ्न गएँ ल।
कसले नराम्रो कमेन्ट,
एकदमै सही भन्नुभयो सर, फेसबुक खोल्यो कि मङ्गलको इन्टरभ्यू? त्यही त, यो मङ्गलको इन्टरभ्यू लिने यी झोलेहरू, यी झोले झम्टेहरूलाई त यिनीहरूलाई पाठ पढाउनु पर्छ क्या, पाठ पढाउनु पर्छ।
कसले यहीँ भन्नुभयो, कसले नराम्रो भनेको हुन्छ। ब्रो सही
ठकुरीलाई के रे राउटे भन्ने यिनीहरू हुन् के, ठकुरीलाई राउटे भन्ने। ठकुरी के हो तेरो बाउ बाजेलाई सोध के पहिला, ठकुरी के हो भनेर तेरो बाउ बाजेलाई सोध। रिस
मङ्गल थापा भन्नु
जाई लाग्दैनौ, आई लाग्नेलाई बाँकी राख्दैनौ।
बुझेर गर्दन काटेर फालिदिन्छु क्या तिमीहरू जस्ता ती खाते भातेहरूलाई। मैले मङ्गल थापा तँलाई च्यालेन्ज गरेँ भनिहालेँ नि, काठमाडौँको टुँडी खेलमा च्यालेन्ज गर्छु तँलाई। तेरो कार्यकर्ताहरू छन् नि तँलाई सहयोग गर्ने, कसैले पनि राम्रो मान्छेलाई आफ्नै मान्छेले पनि साथ दिन्नन् क्या। मैले गलत गरेको छु भने मेरो बाबुआमाले सपोर्ट गर्दैनन्, थाहा छ? राम्रोलाई मात्रै सपोर्ट गर्ने हुन् क्या। हो, तेरो ती अरू कार्यकर्ता छन् नि, तिनीहरू कोही ऊ सबै गलत छैनन् क्या। खै
त्यस्तोलाई पनि के तपाईँ भनेको भन्नु छ मङ्गललाई?
होइन, अब यस्तो तपाईँ भन्ने त होइन होइन, अब यो हाम्रो ठकुरी भाषामा अब आइसियो गइसियो भन्छन्, त्यो आइसियो गइसियो मलाई आउँदा नि आउँदैन होइन। यो मलाई यो ठकुरी भाषा सबैको भाषा आइसियो सैसियो गइसियो भन्छन्, त्यस्तो राम्रोसँग त आउँदैन।
ठकुरी भाषामा त भन्दैन क्या, सबैको भाषामा राम्रो बोल्दैन।
तर पनि मलाई अब यो आइसियो गइसियो यिनीहरू होइन, अब हल्का मभन्दा अब धेरै बुझकार मान्छे हुन् नि, बुझकार मान्छेलाई अब आइसियो गइसियो नै भन्नु पऱ्यो, आउनु जानु भनेर होइन। तर यिनीहरूलाई तँ भन्ने पनि नालायक त छैनन् यिनीहरू, तँ भन्नेका पनि
ये अब्दुल खान प्यार के
यो हाँस्ने चाहिँ कुन चाहिँ मरेको रहेछ क्या?
छैनन्, हैसियतका छैनन्।
यो हाँस्ने
यो हाँस्ने कोही मर्या होला नि, तँसँग पछि डिबेट गर्छु। यो हाँस्ने भनेको 18 बाउको अलपत्र छोरा हो क्या, छोरा हो कि छोरी हो जो भए पनि हो, 18 बाउको अलपत्र छोरा होस् क्या जो भए पनि, बुझिस्?
छोरा हो कि छोरी हो?
फेरि हाँस, फेरि हाँस।
यो आमा आमा बलात्कारी हो यो साला।
कुहिएको अम्लेट, बिग्रेको प्लेट, फुटेको सिलिन्डर खा मेरो। अब धेरै नबोलौँ ल। म यति भन्दै सम्पूर्ण राष्ट्रप्रेमीहरू सबैलाई नमस्कार होइन। यो स्टार अनलाइन, यो के स्टार अनलाइन मिडिया होइन, स्टार अनलाइन मिडियालाई मैले के भन्न चाहन्छु भने राउटे कसलाई भन्छन्, राउटे भनेको के हो होइन, त्यो सिकाइदे पहिला।
कुकुरको चाहिँ बाँदरनीको पोइ मैले नकुटी बुझेको खोइ साला मङ्गल थापा।
ठकुरीले होइन सबैलाई दुःख लागिरहेको छ। अब त्यो उसलाई के अरे सागर खड्कालाई ज्ञानेन्द्र साईले मेरो बाबु आर्जेले आर्जेको देश हो भन्दाखेरि सागर खड्काहरूलाई दुःख लाग्यो नि।
क्या चोट माल उहाँ।
कसैलाई दुःख त्यो के हो क्या, रिसको आक्रोशमा भनेको हो क्या, रिसको आक्रोशमा दुईजनासँग वाद हुँदाखेरि संवाद हुँदाखेरि भनेको कुरा हो। त्यो भाइरल ल्याउनु भाइरल बनाउनु नै त्यसको सागर खड्काको गल्ती हो क्या। सागर खड्काका बाउ बाजे हजुर बाउ ती जिजु बाउले त होइन उनीहरूको पनि योगदान थियो होला होइन, त हामीलाई त थाहा छैन तर थियो होला होइन। सबैको छ क्या, ए कतिको छ कतिको छ होइन, सबैको छ, चुप, सबैको छ होइन।
ए नयाँ नेपाल आयो आयो घन्टा आयो
तर सागरज्यू तपाईँको धेरै गल्ती छ, तपाईँलाई त भन्नेकै लायकको मान्छे हो तपाईँ। र अरू यहाँ राजावादीहरू के के वादीहरू पनि ज्ञानेन्द्र साईलाई धेरै विरोध गर्छन् क्या।
सालाहरूलाई
सरकार पनि घन्टा जस्तो, राजावादी पनि घन्टा जस्तो छन् क्या। क्या हामीलाई राजाको माया लाग्दैन? क्या हामीलाई सरकारको माया लाग्दैन? जसले राम्रो काम गर्यो त्यसलाई सपोर्ट गर्ने हो क्या, चाहे राजाले राम्रो, राजालाई होइन। हुन त म भन्छु यी हजार राजाभन्दा त एउटा राजा धेरै राम्रो हो, तर यी राजावादीहरूले ज्ञानेन्द्र साईलाई पहिला फसायो नि जसरी, यस्तो काम नगर, सत्य काम गर क्या। नेपालमा हो यस्तै पापी गर्नाले कहिले भूकम्प आउने, कहिले केही हुने, कहिले यस्तो हालत हुने, कोही मर्ने, कोही कराउने, रुने, यस्तै हुन्छ क्या। यी तिमीहरू पापीहरूको लाग्दा हो क्या, सबै पापी हो, सबै पापी त भन्न सक्दैन। यो ज्ञानेन्द्र साईलाई जसले नराम्रो सोध्छौ नि ती सब पापी हो अल।
अनि त्यो
तर यो हाँस्नेलाई मैले हेर, हाँस्ने मान्छे तँलाई देखाइदिइरहेको छु
यस्तो गर यस्तो गरेर पनि यस्तो गरेर उयो चक्ले हमाल्छ जस्तो।
ल होइन। यति भन्दै नमस्कार सम्पूर्ण दाजुभाइहरूलाई। मैले केही गल्ती बोलेको छु भने चुप लाग्न, मैले केही गल्ती बोलेको छु भने एकछिन।
अनि त्यो ऊ
मङ्गलको इन्टरभ्यू लिने भनेको सबै कम्युनिस्टको झोलेहरू हुन् सर। नेपालको अहिले राम्रो मान्छेको काम छैन, हाम्रो मान्छेको मार्दै रहेछ हो। त्यसैले राम्रो मान्छेको काम छैन। यी कम्युनिस्टका झोलेहरू, यी अलपत्र यी छोराहरू भन्छु क्या, 18 बाउका अलपत्र छोराहरू भन्छु यस्तालाई मैले, किनकि यिनी त्यो एउटाले त होइन यहाँ ठकुरीलाई राउटे भनेको छ क्या।
आशा
कुन हिसाबले राउटे गर्यो, कुन हिसाबले राउटे भन्यो?
त्यो भइसक्यो। यो हाँस्ने चाहिँ कुन चाहिँ हाँस्ने रहेछ,
त्यो स्टार अनलाइन मिडियालाई मैले च्यालेन्ज गरिरहेको छु फर्स्टदेखि नै। कुन हिसाबले राउटे भन्नु क्या? तेरो बाबुले राउटे भन्न लगायो कि तेरो आमाले राउटे भन्न लगायो कि तेरो टिचरले राउटे भन्न लगायो कि तेरो बाउ आमा, तेरो त्यो टिचर होइन, कसले भन्न लगायो क्या? यदि तँलाई आउँदैन भने तँलाई पनि हामी केही भन्थ्यौँ होला नि, भन्नु छैन क्या। तपाईँ तिमीहरूलाई तँ त तँ नै भन्नुपर्छ, तिमी जस्ता ठुक्क नालायकहरूलाई। यो हाँस्ने यी कुकुरहरूलाई मैले के भन्न चाहन्छु भने तिमीहरू कुकुरहरू हो, तिमीहरूले फाइट गर्न खोजिरहौ कि
धेरै लङ भइसक्यो।
के के गर्न खोजिरहौ क्या? फाइट गर्न खोजिरहौ भनेपछि तिमीहरू ती जति पनि ज्ञानेन्द्र साईका विरोधी छौ नि अहिले, विरोधी र हामीहरू त्यो मङ्गल थापा जस्ता मान्छे छौ नि तिमीहरू, यी मङ्गल थापाकै सपोर्टरहरू हुन् कि यिनीहरू हाँस्ने। अरूले कसले विरोध गर्छन्? राम्रो काम गर्नेलाई त जसले पनि सपोर्ट गर्छन् क्या। बुढो बाबुबाजे आमालाई सोधे पनि होइन, ज्ञानेन्द्र शाहीले यस्तो गर्यो पिटाइ खा हो नाति, त्यसलाई सपोर्ट गर्नुपर्छ, त्यस्ता मान्छेलाई बचाउनुपर्छ भन्छन् क्या बुढा बाजे बजैले पनि क्या। बुझ्यौ? तिमीहरू झोलेलाई के क्या यार, त्यो 5-10 हजार 2-4 हजारकोमा मर्छौ। त्यस्तो काम नगर प्लिज, गलत काम नगर होइन, गलत काम नगर, राम्रो काम गर।
1 घन्टा भइसक्यो।
जय जय होस् तिमीहरूको। अबको दिनदेखि मङ्गल थापा होइन, तेरो ज्यानको माया लागेको छ भने अब यस्तो विरोध गर्ने काम नगर, तेरो ज्यान खतरामा छ। हेर मैले भनिसकेँ, तेरो ज्यान मैले मार्थेँ भने होइन, दुनियाँले भनिसकेको छ। तैँले सोचिरह होला काठमाडौँको राजा तेरो बाउको होइन, त्यो काठमाडौँको वीरता सारा नेपालीको हो, बुझिरह। त्यो राजधानी तेरो बाउको होइन भाइ, दाइ मङ्गले, तेरो बाउको होइन त्यो राजधानी, सारा नेपालीको, पूर्वदेखि पश्चिमसम्मको सबैको। यो हाँस्ने मान्छेलाई अहिले किक दिन्छु क्या म, अहिले जेबीडी बोल्दैन होइन त मसँग यो पर्सनलमा कुरा गर्न आइस त अहिले त हाँस्ने मान्छे होइन मङ्गल थापा। त्यसैले अब विरोध गर्ने काम होइन, केही राहत बाँड्ने काम गर्नुहोस्, केही गर्नुहोस् होइन, कुनै ठाउँमा होइन दुःख परेकोलाई सहयोग गर्नुहोस्, यताउता गर्नुहोस्, कुरा नकाट्नुहोस् क्या। तपाईँ सरकारको पनि होइन सबैको समर्थन गर्नु न। तपाईँ समृद्धि नेपाल बनाउने, के के नेपाल बनाउने भन्नुहुन्छ, त्यो सबैले राम्रो काम गरेको राम्रै समर्थन गर्नु न, सबैको समर्थन गर्नु होइन, नराम्रो काम गरेको विरोध गर्नुहोस् क्या।
ऊ आयो ऊ झन् पो आयो त।
बुझ्नुभयो मङ्गलेज्यू?
ऊ आयो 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 आयो।
तपाईँलाई त लाज छैन क्या
ल हेर त,
चोरहरू, तिमी चोर मिडियाहरू। ल यति भन्दै बाई बाई। आजको दिनदेखि यो राउटे भन्ने शब्द केही पनि आयो भनेपछि तिमीहरूको भोलि बिहान आएर घाँटीमा खुकुरी तिर्सिनेवाला छ, त्यतिखेर बुझ्नु के के हो राउटे साउटे भनेको, बुझ्यौ?
हाँस्ने त त्यो ठोकिहाल्यो नि त हाँस्नेलाई।
ए के ठोक्नु, ल ल हाँस हाँस
केबाट भन न,
साला 18 बाबुको अलपत्र छोरालाई के भन्नु क्या हाँस्नेलाई, हाँस्नेलाई धेरै नभनौँ, यस्ता यी हाँस्ने यी धेरै हुन्छन् क्या। सर 2/3 दम्ब हो त्यो सब। अब युवा एकजुट ज्ञानेन्द्रलाई सपोर्ट दिनैपर्छ, राम्रो कामको सपोर्ट गर्ने हो। ज्ञानेन्द्रले पनि अस्ति होइन त्यो मैले भने नि, म पनि होइन त्यो ज्ञानेन्द्रले त्यति भन्दाखेरि म पनि उसको विरोध गरे क्या, किनकि यस्तो भन्ने त होइन, तर किनकि एक अब त्यो दुईजना पर्सनल कुरो गरेकोले त्यो बुझ्नु पऱ्यो क्या, उसको गल्ती छैन, किनकि ऊ पापी छैन क्या, जे मनमा आयो त्यो भन्छ, ऊ पापी होइन तिमीहरू जस्तो त्यो कुरा लुकाएर बस्ने, कुरा लुकाउने आइमाई त पापी नै हुन्छन् भन्छन् नि गाउँघरतिर, त्यो कुरा काट्ने आइमाई ती कुरा काट्ने वाला होइन क्या, जे आयो भन्ने हो, डाइरेक्ट गर्छ भन्छ, बुझ्यौ? एकदमै राम्रो भाइ, म इन्डियादेखि हेर्दैछु। ल सबैले सेयर गरिदिनुहोस् होइन। अब यति भन्दै म बाई बाई। यी मङ्गल थापा, पुण्य गौतम अनि यो दिल निशानी, यो अरू के के छन् यी सब, यी दुईटा, यो पिएनबी मिडिया, यो स्टार अनलाइन मिडिया, यी सब झोलेहरू हुन्। यी झोलेहरूबाट सबै सावधान हुनुहोला। अनि ज्ञानेन्द्र शाही यस्ता यी झोले यस्तो धेरै यो लाइभ साइभ आउने इन्टरभ्यू दिने काम पनि नगर्नुहोला। यो तपाईँहरूलाई कुन ठाउँमा एक शब्दकै गल्ती भन्यो भने विरोध गर्न खोज्ने, जे गर्दा पनि विरोध गर्न खोज्ने आला यिनीहरू कताबाट दावेर त्यो अब ल कहाँ कुनै ठाउँमा मिस्टेक भयो त्यहीलाई ठुलो बनाएर ज्ञानेन्द्रले केही गर्दैन। आजसम्म के के गर्यो देख्न सक्दैनौ, तिम्रो बाउआमाले के के गरे त्यो भन न नेपालको लागि। आजसम्म यी कसैलाई थाहा थिएन यो यसरी भ्रष्टाचार हुन्छ, यो ठाउँमा यसरी भ्रष्टाचार हुन्छ भनेर सिकाउने ज्ञानेन्द्र शाही, जनतालाई सचेत बनाउने ज्ञानेन्द्र शाही।
भयो त हौ कति लामो न।
ज्ञानेन्द्र शाहीले गलत काम गर्यो अरे, यसको पक्षमा नलाग्नु अरे मङ्गल थापा, रिप मङ्गल थापा हेर खा होइन। अब यति भन्दै बाई बाई। अबदेखि जेपिडी बोल्ने काम नगरेस्।
त्यो हाँस्ने पनि त्यो साला खाते कुन थियो,
हाँस्ने यो साला 18 बाबुको अलपत्र छोरा हो साला
यसलाई त जिउँदै काट्नुपर्ने। यो हाँस्ने चाहिँ आमा, यो हाँस्ने चाहिँ आमा बलात्कारी हो साला।
कुकुर, चुप के जे होस् होस्, ए हाँस ए विरोध गर के होइन, नराम्रो कुराको विरोध गर्न मिल्छ होइन सबैको। म त ज्ञानेन्द्र शाहीको नराम्रो कुराको विरोध गर्छु, चाहे जसले नराम्रो काम गर्यो होइन विरोध गर्ने हो, राम्रो कामको सपोर्ट गर्ने हो। राम्रो कामको लागि यो ज्यान हाजिर छ, म मर्न तयार छु, बुझ्यौ?
घर में पो गए घर में।
ए प्रकाश शाही हो यो, अलिअलि डराउने आला यस्तो होइन, पृथ्वी नारायण शाहको सन्तान हो, बुझ्यौ?
प्रकाश साईको
जाई नलाग्नु आइलाग्नेलाई बाँकी नराख्नु भनेका छन् क्या। त्यसैले हामीले होइन त्यो यसरी त्यो गल्ती गर्ने त्यो सबै हो नि, नेपाली सबै हो के, तर यो जाई नलाग्नु आइलाग्नु यो वीर गोर्खालीहरू सबै छन् नि, नेपाली सबै हुन्।
पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको त हामी पनि हो नि।
तर के हो भनेपछि गल्ती गर्ने काम नगर के,
यो बिरुखाली यो उदय होइन है, यो साला झोलेर यहाँ
पैसा वैसा दिया है कंपनी से?
प्लिज गल्ती काम गर्ने नगर, यस्तो विरोध नगर, राम्रोलाई राम्रो भनिदेऊ,
नहीं दिया
मङ्गल।
नराम्रोलाई नराम्रो भन।
तो कब देगा?
तिमीहरूलाई त्यही पढ्न सिकाएको हुन् र टिचरहरूले। हल्का यार एकचोटि बुझ न, एकचोटि दिमाग लगाउन, दिमाग लगाउन एकचोटि।
ओ यो मङ्गल भनेको ऊ होइन है।
विरोध राम्रो काम गर्नेलाई मैले सपोर्ट गर्नुपर्छ भन्ने तिमीहरूलाई संस्कारमा सिकाएनन् आजसम्म।
एक बार नहीं जाना है?
डिग्री होल्डर गरे भन्छस् यार, डिग्री होल्डरसम्म आजसम्म त्यो कुरो पढाएनन् तँलाई।
पूरा लॉकडाउन खुलेगा तभी तो मुंबई जाना है।
अनि त्यो ज्ञान साईलाई नचिने त को हो त्यो अघि आएको थियो एउटा
लॉकडाउन खुलेगा तब ना। इंडिया पूरा वायरस।
ज्ञानन्द साईलाई नचिन्ने मान्छेहरू नचिनिराख होइन, तिमीहरूलाई मैले के भन्दैन, चिन्नै पर्छ भनेर हामीले भने पनि छैनौँ नि।
अभी घर पे ही रहो।
तर जनता सबै सचेत हुनुहोस्।
कौन सी जिला में घर है?
तपाईँहरूले 5-10 हजार होइन त्यो कार्यकर्ता भएँ भन्दैमा खाएँ भन्दैमा होइन त्यो ऊ नगर्नु क्या, अरूलाई विरोध नगर्नु।
अभी अब घर पे ही रहो, 2-3 महीने के 6 महीने तक
भयो कि एक दुई घन्टा।
अडियो रेकर्ड यथार्थमा नबुझी कसैलाई पनि विरोध गर्न हुँदैन। सागरले धेरै कुरा गल्ती छ, त्यही त यो सागरको पनि धेरै गल्ती छ नि।
अब हम लोग भी आएंगे।
आफै होइन सँगै काम गरेको मान्छेले त्यस्तो भन्ने होइन, होइन।
हम लोग को प्लेन ही नहीं खुला है।
पहिला भन्न सक्थ्यो, पहिला पनि त प्लेन चढेर हिँड्थे, यताउता हिँड्थे, त्यतिखेर किन सोधेन? यो ज्ञानेन्द्र साई अगाडि बढेको देखेर खुट्टा तान्न खोजेको, ठुक्क खुट्टा तान्ने, अब झन् माथि हाइटमा बढ्यो, किनकि युवा हो।
हाँ, मलेशिया में है। मलेशिया जानते हैं? हाँ, प्लेन से।
तर हो राम्रो बोल्नुपर्छ, त्यो मैले पनि भने होइन, मैले पनि विरोध गरेको नगरेको होइन, किनकि उसले माफी पनि मागिसक्यो यो कुरोमा कसैले दुःख।
और सब ठीक है, बस यहीं खाली थे ठीक है।
म उसले सागर खड्कालाई माथि च्यालेन्ज दिएको, सागर खड्का पाइस् नि, खोजिरहेको थिइस् होइन, केराको औषधि पाइस्, अब खाइस्।
काम धाम नहीं ना है, वैसे बैठे हुए हैं।
ल यति भन्दै बाई बाई है।